माइत आएको थिएँ साथीहरू, अनि गएको लुगाको आमा बस्नु, दिदी बहिनीहरू बस्नु है, फेरि फेरि आउला। माइत आएको थिएँ, अब कोसेली बोकेर हिँडेको साथीहरू। दाजु पनि पुऱ्याउन जान्छु म। आमा पनि रहेछ, ए टुसा पनि रहेछ, खोर्सानी के के हो देख्न। घटनास्थलमा आएर नै घटनाको बयान गरिरहेको छौँ, देख्न सक्नुहुन्छ है। यस्तो क्षतिपूर्ति, आमामाम यस्तो क्षति भएछ नि साथीहरू। अब यसको यो अब यसलाई यस्तो क्षतिपूर्ति चाहिँ कसले गर्ने के साथीहरू? यहाँको सरकारले? I don't know. अब सरकारले कति दिनपछि बल्ल घाम लागेको छ। खाजा चाहिँ चिउरा छ साथीहरू। त्यहाँ भेटिन थाल्यो। सुनिनुहोस् सुनिनुहोस् सुनिनुहोस्, चाची लायो त्यो जुङ्गा गरेर। जोक रमाइलो भयो त हेर्नु न साथीहरू। Hello hello guys, welcome back my new video. Guys, म चाहिँ घरबाट न्यू भिडियो स्टार्ट गरिरहेको छु। आजको जोर्नी हुन्छ साथीहरू, कता जङ्गलतिर हुन्छ होला सायद होइन। सो साथीहरू हेर्दै गर्नु होला ल मेरो न्यू भिडियो। अहिले भर्खर हामी चाहिँ यहाँनिर घरमा मिलेर के के गरेको है। म चाहिँ यस्तो लुगाहरूमा बसिरहेको छु किनभने काम गरेको नि त साथीहरू, काम गरेको होइन। अनि अहिले हामीले हाम्रो काम चाहिँ के भने यति कपाल काट्यो, मेरो चाहिँ यो हो साथीहरू। अनि यता पनि मिसिएको छ साथीहरू। हामी मिलेर चाहिँ यहाँनिर कपाल हानिदिएको क्या, तिनजनाको कपालै साथी। वाउ, टुसा दिदीको लागि कोसेली। म चाहिँ घर छोडेर गइसकेको छु अब चाहिँ होइन। सो गाइस, गइसकेपछि म चाहिँ घरबाट कहाँ गएको भने भिडियो हेर्दै गर्नु होला है त। बाटो हेर्नु न फेरि बाटो। कति दिनपछि बल्ल घाम लागेको छ साथीहरू, देख्न सक्नुहुन्छ। बाह्र विषयको दृश्य चाहिँ क्या बब्बाल छ, तर लास्टै गर्मी छ आइनु है। त्यहाँ चाहिँ आज बजार हो नि फेरि साथीहरू। यस्तो छ बाटो बाटो बाटो। ए फाइनली साथीहरू चाहिँ यता हुनुहुन्छ है गाइज। धानहरू हेर्नु न, धान पसाएर जाउँ न, के जुम्रा मिटिङ बसे जस्तो गरेको। जाम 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 जाम। मलाई नै आखिर चाहिँदो रहेछ त। मलाई अघि छोडेर चाहिँ हिँड्ने, अहिले चाहिँ मलाई
कहाँ छोड्यो कहाँ? यहाँ पर्खेको यत्रो डिलमा घाममा आम्मामा।
अघि चाहिँ चाहिँ भारी बोकाएको छ यिनीहरूले होइन। मैले त हतियार त लिइनँ है फेरि। गाई हँसिया देख्न सक्नुहुन्छ है, अगाडितिर चाहिँ हँसिया ठड्याउँदैछ। ए घाम चाहिँ है। ल है, बजार हिँडेको अरे कोही होइन, अनि कोही कताको हो कता हो देख्न सक्नुहुन्छ साथीहरू। हाम्रो ठुलो दिदीलाई चाहिँ हिजो माइतबाट घर पुर्याइदिएको, आएको त फेरि माइत आउनुभएछ हौ साथीहरू, देख्न सक्नुहुन्छ। भागेर माइत आउनुभएछ क्या, भागेर चाहिँ होइन है अरे। हाम्रो खाजा चाहिँ चिउरा छ साथीहरू। हामी चाहिँ फाइनली एक्चुली भिड छ क्या, उता चाहिँ जान सक्दैन एउटा नआउनु अरे। म चाहिँ साथीहरू त्यहाँ तामाको बोटको फेद छ होइन, अनि यहाँ छ त तामा। तामाहरू चाहिँ हुर्किसकेको छ क्या साथीहरू, देख्न सक्नुहुन्छ है। यत्रो त्यो मलाई चाहिँ तामा चाहिँ खोज्न चाहिँ अलिकति गाह्रो लाग्छ कि, किनभने अलिकति अप्ठ्यारो ठाउँमा मात्रै हुन्छ क्या। यहाँ चाहिँ कसैले के रोप्नु भएछ, यो चाहिँ के कटर जस्तो लाग्यो, I don't know के हो है। ए मान्छे त यता रहेछन् साथीहरू, म त यता यसो हग्नु भनेर निस्केको त मान्छेहरू पो बसिरहेको छ। अब देख्ने भइहाल्यो नि हौ। चिउराले नै हौ हुने जति काट्न काट खानुपर्छ, मिठो हुन्छ। त्यो चाहिँ यति तामा लिएछ हौ साथीहरू। अनि ओइ यस्तो भिड त मर्छ। एउटा जस्ट एउटा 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 गाइस, ओइ लाइट पो बलिरहेको छ यहाँ, अँध्यारो छ नि त। गाइस मलाई देख्न सक्नुहुन्छ यहाँनिर है। आम्बो मलाई त यार टन्नै रहेछ यार आम्बो। के गर्छ केटी? चाची लायो? ए ए देखिहाल्नुभयो साथीहरू होइन, पहिला त्यस्तो थियो भने अहिले चाहिँ यस्तो भएछ हाम्रो मतान है साथीहरू। गोरु थियो अरे क्या यहाँनिर अस्ति, अनि गोरुलाई चाहिँ धन्न केही भएन रहेछ। अनि हाम्रो मतान चाहिँ कस्तो ढलेको क्या साथीहरू, ठिकै थियो क्या अस्ति खेत गोडिन्जेलसम्म चाहिँ। खेत गोडिसके पछाडि चाहिँ म खोइ मतान पनि गोडे जस्तो के भएको भएको। एकजना सोल्टिनीको चाहिँ यस्तो बेहालत भइरहेछ नि आम्मो। कपाल दल न, म कपाल दल आम्मामामा हेर्नु न साथीहरू, त यस्तो कपाल दल न, कपाल दल न, कपाल दिने यसलाई। जुम्रा रहेछ कि साथीहरू, नि हामी त जुम्रा पो हेर्न थाल्यौँ, पछाडिको साथीहरू आइपुगेन हौ। जुम्रा रहेछ भन्दा पनि चैया चाहिँ यहाँ थोरै होइन, अनि चैया हेर्दैछु साथीहरू होइन। अनि यो चैया चाहिँ जिउँदै रहेछ क्या। अनुहारतिर हुँदा हुँदा अनुहारतिर पनि फोकै फोका आउनु थालेछ हौ त्यो जुङ्गाको देखि। राम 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 थोरै आउनु छ यसलाई त बिजोग रमाइलो भयो त। हेर्नु न साथीहरू, अब यसलाई के गर्नु के अब त कनाइदिनु सबैले। धामी हेर्नु सक्नुहुन्छ साथीहरू होइन, त्यहाँनिर आम्मामामा साह्रो पऱ्यो यहाँनिर सोही सोही गर्दैछ त्यहाँ। हामी चाहिँ साथीहरू घटनास्थलमा आएर नै घटनाको बयान गरिरहेको छौँ, देख्न सक्नुहुन्छ है। यस्तो क्षतिपूर्ति, आम्मामाम यस्तो क्षति भएछ नि साथीहरू। नि अब यसको यो अब यसलाई यसो क्षतिपूर्ति चाहिँ कसले गर्ने के साथीहरू? यहाँको सरकारले?
I don't know अब सरकारले गर्ने हो कि नगर्ने हो है। देख्न सक्नुहुन्छ हाम्रो मचान चाहिँ यस्तो बिजोग तरिकाले लडिसकेको छ, हात छड्की गरे जस्तै भयो यस्तो चाहिँ है साथीहरू। आमामा यहाँ कि साथीहरू खसी पसेको थियो क्या एकपल्ट यहाँनिर दाजु र म दले दाजु र मैले झिकेको होइन। यहाँ ओह्रालै ओह्रालो छ क्या, यहाँ हो, यहाँ यो भित्र उही खसी पसेको थियो क्या पहिला बच्चामा गोठालो हुँदाखेरि। अनि यहाँनिर खसी चाहिँ म भित्र ओह्रालोभित्र बसेको दाजुले माथिबाट तानेर खसी झिकेको क्या साथीहरू। आम्मामा यस्तो बिजोगले तानेको नि खसी खोज्दा खोज्दा मैले चाहिँ है खसी खोज्नु गएको त च्याउ भेटेको थिएँ क्या घरि, यति एक छाक च्याउ भेटेँ दाजुले चाहिँ। अनि खसी यहाँ लडिरहेको रहेछ यो के भन्छ ओह्रालोमा रुद्राक्षको दाना ढलेछ। फाइनली उनीको पनि चाकमै चिलिसकेको छ। केले भन्दाखेरि सिस्नुले के गर्नु भ्लगमा चाक छान्नु नमिलेको होइन, अनि पछाडि हात लगाए पछि दाजुले चाहिँ अनि सिस्नु फाड्दै उतापट्टि जाँदै हुनुहुन्छ है। ल गाइस हामीले चाहिँ सिस्नु भेटिसकेको छौँ। अनि यहाँनिर सिस्नु टिप्दैछौँ है, सुरुवात छ। अनि फुल कतिको फुल झरेको रहेछ?
होइन ठिकै रहेछ।
ए यो चाहिँ ठिक्क बेला हो क्या साथीहरू। अनि फुल आमामा फुल चाहिँ लास्ट मिठो हुन्छ क्या।
यसरी काट्ने, थुन्चीमा ड्याममा हाल्ने लाने साथीहरू।
वाउ
यहाँ
ओ यत्तिकै लानु, अलिक सानो सानो काट्नु हौ। आम्बो
घरमै लगेर केलाएर खाने हो। आउनु यता, यहाँ टन्नै छ सिस्नु।
जुकाले खाएको जस्तो छ हौ साथीहरू है। हेर्नु न यस्तो छ बिजोग र मैले उँधो चाहिँ। अनि सिस्नुले अघि भ्याइसकेको छ।
ए पुष्पा मजा रहने हौ।
मलाई चाहिँ मजा अरे किनभने भ्लग गर्न परियो तर पनि हाँसिरहेको छु होइन।
यस्तो छ हात होइन, यत्रो यत्रो ड्याम ड्याम भइसक्यो नि मेरो हात, तर पनि हाँसिरहेको।
के हुँदैन सोल्टिनी, यता सोल्टिनी देखिन। फाइनली एकजनाले चाहिँ काटेर दिएको दिएकै गर्छ है यसरी। अनि हामी चाहिँ यहाँनिर बोटमा चाहिँ यसरी केलाएर राखिने यो फुलहरूलाई चाहिँ केलाएर यसरी सङ्कलन गर्न सुरु भएको छ साथीहरू है।
सिस्नुमा यसरी
मान्छेले के गरेको जतिकै
त्यो मान्छेले धोका जतिकै धोका दिएको जतिकै
यसको चाहिँ टुप्पा पनि खान्छ होइन।
यसको चाहिँ टुप्पा किनभने कलिलो छ अनि फुल पनि छ नि त साथमा, दुईवटा एडभान्समा टुप्पा पनि आयो फुल पनि आयो।
टिप्छस् कि नि हौ?
जल्छ भाइ।
फुल जति सबै भुइँमा झार्यो। ल है गाइजहरूले चाहिँ यहाँनिर सिस्नो टिप्दै हुनुहुन्छ।
के मुलाको हो र?
सो हामीले चाहिँ यतिजनालाई यहाँ छोड्दै हामी दाजु र म चाहिँ फेरि यहाँ माथि काट्नु भनेर गएको है साथीहरू। आमामामा सिस्नुले पोलेर नि साथीहरू। ल है गाइज दाजुले चाहिँ काट्दै हुनुहुन्छ अनि म चाहिँ यहाँ थापिरहेको छु। अनि भन्दा खाइसक्यो मैले चाहिँ केही गरेको छैन। दाजुले चाहिँ फाड्दै हाल्नु भएको छ। अब हामी चाहिँ यो बोटै लाने घरमा, अनि बोट लगेर घरमै केलाउने किनभने यहाँ टाइम छैन गाइज होइन। सुँगुरै छैन नि त दाजु अनि हाम्रो गाउँमा।
अनि मैले देखिरहेको थिएँ खोरमा।
कहाँ देख्नुभयो हावा दाजु? ए त्यतिका त्यो तलतिर कतातिर होला, तर हाम्रो गाउँमा चाहिँ सुँगुर एउटा पनि छैन क्या साथीहरू। जात एउटा नाम निशाना छैन हौ, सुँगुर पनि पाल्नु दिँदैन यार। एक्लै गर्नु मन लागेन भन्दै आउँदैछिन् फेरि उबर निङ्ग्रो नटिपेर। कहाँ आउनु भएको यहाँ तपाईँलाई छैन? अचम्म हौ, आउँदै पो रहेछ तेन तेन हुँदै नि दाजु हामीलाई पछ्याउँदै।
जता भाइ त्यतै आउनुपर्छ।
औ यता छ है दुईटा दुईजना। ल अलिक खाद्नु खाद्नु।
गाई गोरु बाख्रा मान्छे सबैलाई पुग्छ है।
ल तपाईँलाई नै त हो नि धेर त, हामीलाई त बरु थोर चाहिन्छ, तपाईँलाई नै धेर हो। फर्केको अनि दाजुले चाहिँ त्यहाँनिर झोला कस्तो लाँदिन हौ?
तर लानु चाहिँ म केही पनि लाँदिनँ, किनभने बाटो नराम्रो छ। म चाहिँ यसो खाइराखौँ भनेर मात्र आएको।
लाँदिन अरे खुब होइन, ढाँट्दै हुनुहुन्छ है गाइस दिदीले चाहिँ।
गफ हाल्नु भएको दिदीकै लागि हामीले यो दुःख गरे।
हो जेठी छोरीले अरे धेरै दुःख गरेको, लु यहीँ घर बनाएर बस्नु न त बस्छु भन्दै हुन्छ हाम्रो दिदी चाहिँ। दिनुहुन्छ बुवाले जेठी छोरीलाई अलिकति जग्गा है यहाँनिर बुवा। जेठी छोरी घर बनाएर बस्छ अरे है मदन लडेको ठाउँमा होइन बस्ने। ल दिदी
नबस्ने यस्तोमा।
नबस्ने अरे।
ऊ सहरको मान्छे कहाँ यस्तोमा बस्नुहुन्छ?
अँ त नि भाग्यमानीले मात्रै बस्छ दाजु, तर यस्तो ठाउँमा त हेर्नु त वरिपरि यहाँ धान हुन्छ है, यहाँनिर यत्रो तरकारी भात तिउन सबै यहीँ फल्छ, पैसा पनि फल्छ है होइन दाजु? गाह्रो छ गाई। दिदी चाहिँ यता जानुहुने अरे हो, अनि हामी चाहिँ यता जानुपर्ने भयो क्या फेरि निङ्ग्रो खोज्दै। अनि लु है जानु अब। ए तेरिका गाई चाहिँ यस्तो भयो क्या बाटो चाहिँ फेरि ल्याङ। रात पऱ्यो साथीहरू, हामी चाहिँ बल्ल आइपुगेको होइन। अनि आम्मामामामा अनि भाग लाउँदै ए लु यो निङ्रो चाहिँ यहाँ छ है। घरमा चाहिँ आइपुगेको त ए लु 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 अमला देख्न सक्नुहुन्छ, सिस्नु उता के हो यो सिन्के हो क्या हो। अनि यहाँनिर चाहिँ कागती, ए मस्या पनि, तामा पनि रहेछ, ए टुसा पनि रहेछ, खोर्सानी के के हो देख्न सक्नुहुन्छ साथीहरू है। यो चाहिँ हामीले लिएको हो। अनि अघि ठुदीले ल्याउनु भएको सिस्नु है यो चाहिँ। अनि यो निङ्रो चाहिँ हामीले लिएको। आमामा गाइस, ल हामीले चाहिँ भर्खर आइपुग्यो हो। दुईजना तिनीहरू आएको छैन है? ए दुईजना आएकै रहेन क्या साथीहरू, हामी पो छिटो भएछौँ। अनि मैले सबै जिउची लाग्यो अघि त ऊ ताराको जस्तै सबै जिउची लगाएर अब नुहाउनु पर्ने हो। अरू दिदी पनि हुनुहुँदो रहेछ हो, अब भारी लाएर जानुपर्ने होला। ल है सामानको ओनर चाहिँ यता हुनुहुन्छ गाइज है, देख्न सक्नुहुन्छ। आमामामामा हाम्रो घर चाहिँ भद्रगोल तामाङ छ साथीहरू होइन। अनि देख्न सक्नुहुन्छ है यस्तो छ। अनि यसले चाहिँ यहाँनिर तामा काट्दै छिन् आइपुगेर है। दसैँमा माइत आएको थिएँ साथीहरू, अनि गएको लुगाको आमा बस्नु, दिदी बहिनीहरू बस्नु है, फेरि फेरि आउला है। माइत आएको थियो, अब कोसेली बोकेर हिँडेको साथीहरू। दाजु पनि पुऱ्याउन जान्छु भन्दै हुन्छ, अनि उपरसम्म पुऱ्याइदिनु हुने अरे के गर्नु साथीहरू अब होइन। चाहिँ नभन्नु साथीहरू, हामी चाहिँ फेरि पनि आज पनि पुऱ्याउन गएको छौँ दिदी।
नरुनु, अर्कोचोटि पनि आउनै पर्ने हो त।
पर्दैन पर्दैन भन्यो भने चाहिँ भारी गरौँ थियो। अनि हामी चाहिँ पर्छ पर्छ भनेर हामी आफै गएको साथीहरू दिदीलाई पुऱ्याउन चाहिँ है। दिदी चाहिँ भोलि जाँदै हुनुहुन्छ गाइज। अनि हामी चाहिँ यसरी जाँदैछौँ है त। दिदी चाहिँ अलिकति रिसाइराख्नु भएको छ मैले धेर बोल्यो भनेर। हेलो भाउजू तामाङ, हामी गएको माइत आएको थियौँ। माइत आएको थियो। ए अरे भाउजू, हामी चाहिँ रोडमा यसरी जाँदैछौँ। दिदीको घर पनि टाढो छ साथीहरू। ल है सोल्टीलाई हामीले चाहिँ भारी हस्तान्तरण गरेको छौँ।
ल
त्यहाँ पुग्दाखेरि केही भइहाल्यो भने खतरा हुने छ है, त्यहाँ पुग्दाखेरि केही भइहाल्यो भने सही सलामत पुग्नु पर्यो है।
हजुर
हाम्रो दिदी पनि है फेरि
ए म त उयहाँनिर खोल्चीमा पो लुकाइदिइरहेको छु।
हो, उहिले लगिसक्नु भएको छ, भाउजू बनाइसक्नु भएको छ। अब दाजु र म चाहिँ हामी जाँदैछौँ साथीहरू यसरी है। होइन ठिक छ नि दाजु?
हामी चाहिँ यसरी चरा मार्नु जाँदैछौँ गाइस। अब चाहिँ
चरा मार्नु होइन साथीहरू, मैले चाहिँ पैसा दिनुपर्ने दिदीलाई, अनि दिदीले चाहिँ मलाई यसरी पैसा दिनुभएको छ साथीहरू, खर्च यताउता भनेर होइन, यसो त पनि रमाइलो गर भनेर अलिकति पैसा दिनुभएको छ साथीहरू। हो किन भन्नु त?
पैसा हो।
हो भाउजू,
आइपुगिगयो त। आयो कति लामो छ त।
आयु कति लामो छ त मेरो है।
हाल्यो फोन त्यहाँ।
के छ खबर? तपाईँले नि त तेर्सै राख्नु भएको छ नि। ओहो खुसी लाग्यो, मेरै भ्लग बजिरहेको छ, देखाउनु न त, मेरो भ्लग बजेको होइन त, हो कि होइन भन्नु न त। त्यो चाहिँ मार्नु भयो पनि सबै अनुहार गर्ने मात्रै छ, थुक्क यिनीहरूको त काम छैन हो।
होइन
त्यसो गर्नु त नि, यस्तो झन् के भन्छ, यति महँगो फेसहरू झन् देखाउनुपर्छ, भा भाइरल हुन्छ होइन दाजु? हो कि होइन भन्नु त, हो कि होइन?
खोइ हो कि?
आएको होला कुखुरा केही छेकन छैन, कुदेर
खोइ तपाईँको देवार छिटो न, म त आफै भित्रै त नदिनु देवर,
मन भाइ कहाँ कहाँ छौ।
जहाँसुकै लानु तपाईँको देवर गएको, म आफै भित्रिँदा पनि भाउ खोज्ने मान्छेहरू अति गर्छ कि साथीहरू नि। चाहिँ मलाई छोडेर गइसक्नु भएछ। यो दाजुलाई लाखेस् न, मैले जानेको छु। दाजुले म दाजुले मैले जानेको छु। लाखेस् न फुपूकै घरमा त हो नि। कस्तो जान्नु त अर्जुन। लाखेस् न, एकताल भेटेपछि एकदम चाहिँ हान्छु क्या, लास्टै तर्सिन्छ हो नि म त।